5 राज्यमा बीजेपीको हार अनि संसदको शीतकालीन सत्रको कर्मसूचीमा 11 जनजातिको विषय सामेल नभएपछि गोर्खा जनमुक्ति मोर्चाद्वारा बीजेपीमाथि चौतर्फी हमला। गोर्खाहरूप्रति भारतीय जनता पार्टी इमान्दार नभएको कुरो फेरि पनि प्रमाणित भएको मोर्चा प्रवक्ता भुवन पी खनालको भनाई। बीजेपी लगायत सांसद एसएस आहलुवालिया, विमल गुरुङ, रोशन गिरीहरूलाई पहाड चढ्नमा होसियारी गराउँदै मोर्चाद्वारा पहाडभरि पोस्टरिङ। पोस्टरिङमा कालेबुङ विधायिका सरिता राईको राजीनामाको माग। आगामी चुनावहरूलाई लिएर युवा मोर्चाको कसरत आरम्भ। डेलोमा सम्पन्न युवा मोर्चाको केन्द्रीय समितिको बैठक। भाजपा नेताहरू अब पहाड चढे प्रचण्ड विरोधको सामना गर्नुपर्ने युवा मोर्चाको चेतावनी। डाक्टर ग्राम्स होम्सको बाल युवा प्राइमेरी स्कुलमा वार्षिक खेलकुद दिवस सम्पन्न। 10.5 माइल धर्मबोध आश्रममा नगरपालिकाले वाल प्रोटेक्सनको कार्य गरिदिएकोमा मानव उत्थान सेवा समिति कालेबुङ तहसिलद्वारा नगरपाल रवि प्रधान अनि वार्ड पार्षद सोनाम याखाप्रति आभार व्यक्त।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। देशका 5वटा राज्यको विधानसभा चुनावमा भाजपाको पराजय अनि संसदको शीतकालीन सत्र सुरु भएपछि त्यस सत्रको कर्मसूचीमा 11 जात गोष्ठीको विषय समावेश नगरिएपछि पहाडका विनय तामाङ अनि अनित थापाको अगुवाईमा रहेको सत्तारूढ दल गोर्खा जनमुक्ति मोर्चाले आफ्नो भाजपा विरोधी स्वरलाई अझ तीव्र बनाएको छ। भाजपा गोर्खाहरूको पक्षमा इमान्दार छैन भन्ने मोर्चाको टेकलाई उपरोक्त ताजा घटनाहरूले बल पुर्याएपछि बुधबार मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले बीजेपी विरोधी दलीय अडानलाई फेरि एकपल्ट जनता समक्ष साझा गरेका छन्।
केन्द्रीय समिति अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले सुरुदेखि नै एक वर्ष अघिदेखि नै भन्दै आइरहेको कुरा हो कि भारतीय जनता पार्टीले गोर्खाहरूको भावनालाई कहिले पनि मूल्याङ्कन गरेन, कदर गरेन अनि गर्दैन पनि भन्ने कुरा हामीले बुझेर नै भारतीय जनता पार्टीको नीतिको, कार्यनीतिको हामीले विरोध गर्दै आइरहेका हौँ। पार्टीको विरोध होइन, कार्यनीतिको हामीले विरोध गर्दै आइरहेका हौँ र जसको परिणाम आज हामीले देख्न पाइरहेका छौँ कि 5वटा राज्यमा भारतीय जनता पार्टीको पूर्ण रूपमै अब पतन सुरु भइसकेको छ अनि भारतमा अब लोकसभा चुनाव नजिक नजिक आइरहेको छ, 2019 को लोकसभा चुनाव नजिक नजिक आइरहेको छ र यसबाट स्पष्ट हुन्छ कि भारतीय जनता पार्टीप्रति मानिसहरूको आस्था र विश्वास अब टुटेको छ। एकपल्ट मोदीको लहर आएको थियो, जनताको निम्ति एउटा खुसीको दिन ल्याउँछु भनेर जुन एउटा कुरा प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए अनि गोर्खाको सपना मेरो सपना भनेर भनेका थिए, तर आज यतिका दिन बितिसक्दाखेरि पनि भारतीय जनता पार्टीले गोर्खाहरूको सपनालाई कहिले पनि मूल्याङ्कन गर्ने काम गरेन। यो त गोर्खाहरूको सपनाको त कुरा परै छोड्नुहोस्, 105 दिनको बन्द अवधि पनि पहाडको जनतालाई के दुखिरहेको छ, के समस्या भइरहेको छ भन्ने कुरा कहिले पनि बुझेन। यही कारण नै हामीले भारतीय जनता पार्टीको नीतिको विरोध गरेका हौँ र आज हामीले जुन प्रकारले विरोध गऱ्यौँ, आज देशव्यापी रूपमा भारतीय जनता पार्टीको विरोधमा जनता अघि आइरहेका छन् र 5वटा राज्यमा भारतीय जनता पार्टीको हार भइसकेको छ भनेदेखि अब भारतीय जनता पार्टीप्रति आस्था र विश्वास राख्नु चाहिँ मूर्खता सिवाय अरू केही पनि होइन। र यस्तो अवस्थामा विमलपन्थी केही नेतृत्वहरू अहिले पनि जनतालाई एउटा दिग्भ्रमित गर्ने काम गरिरहेका छन्। भारतीय जनता पार्टीले 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउँछ, त्यसको निम्ति हामी पहल गरिरहेका छौँ, त्यसको निम्ति हामी ज्ञापन पत्रहरू बुझाइरहेका छौँ भनेर अहिले पनि एउटा झुटो आश्वासन जनतालाई दिने, जनतामा एउटा भ्रम फैलाउने काम भइरहेको छ र यो भ्रम फैलाउने काम चाहिँ बन्द गर्नुपर्छ। आज देशका सजग राज्यहरू जसरी सचेत भएर आज राजस्थानमा, मध्य प्रदेशमा, छत्तिसगढमा, मिजोराममा जुन प्रकारले सजग भएर भारतीय जनता पार्टीलाई हराएर अब भारतीय जनता पार्टीको कार्यनीति चाहिँ ठिक भएन भन्ने कुरा जनता सजग भइसकेका छन् भने हामी पहाडवासी पनि अब सजग हुने समय आएको छ। अनि विधायिका सरिता राईलाई पनि म यहाँबाट के आह्वान गर्न चाहन्छु भनेदेखि तपाईँ विधायिका भएर बस्न चाहनुहुन्छ भने कालेबुङवासीको हितको निम्ति काम गर्नुहोस्। कालेबुङमा धेरै लामो समस्याहरू छ, धेरै कुराहरू छ, कालेबुङको निम्ति गर्नुपर्ने ठुल्ठुलो योजनाहरू छ, त्यसको निम्ति चाहिँ तपाईँ कहिले पनि बोलिदिनु भएको छैन, त्यसको निम्ति तपाईँले काम गर्नुभएको छैन। आज साक्योङको विधायिका जस्तो भएर एउटा ठाउँमा बसेर कालेबुङवासीको निम्ति काम नगरेर खालि जनतालाई भ्रमित तुल्याउने जुन काम गरिरहनु भएको छ र यदि त्यस्तै काम गर्ने हो भने तपाईँले राजीनामा दिँदा हुन्छ। हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट कि तपाईँ राजीनामा दिनुहोस् कि राजीनामा दिनुहुन्न भने जनताको हितमा काम गर्नुहोस् भन्ने आह्वान पनि हामी यहाँबाट गर्न चाहन्छौँ।
आगामी दिनमा हुने कुनै पनि चुनावका लागि गोर्खा जनमुक्ति युवा मोर्चाले आफूले आफूलाई तयारी गरिरहेको छ। यसै विषयलाई लिएर युवा मोर्चा केन्द्रीय समितिको एउटा बैठक बुधबार डेलो टुरिस्ट लजमा सम्पन्न भएको छ।
युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष अमृत योन्जनको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा केन्द्रीय उपाध्यक्ष बारू थापा, कालेबुङ जिल्ला अध्यक्ष विदुर राई, केन्द्रीय प्रवक्ता अनित खाती, महासचिव अरुण छेत्री, केन्द्रीय सहसचिव इमान चामलिङ, उपकार राई, जिल्ला युवा मोर्चा महासचिव अमिर बस्नेत लगायत अन्यान्य केन्द्रीय एवं जिल्ला स्तरका नेतृत्वहरूको उपस्थिति रहेको थियो। विशेष गरी आगामी दिनमा हुने जीटीए लगायत लोकसभा साथै कुनै पनि चुनावको लागि मोर्चाले आफू तयार रहेको अघिबाटै बताइसकेको छ भने पार्टीको एउटा प्रमुख भातृ सङ्गठन युवा मोर्चाले पनि केन्द्रीय नेतृत्वको निर्देशमा आसन्न चुनावहरूलाई लिएर आफ्नै प्रकारले तयारी सुरु गरेको हो। यसमा साङ्गठनिक ढाँचालाई दरिलो बनाउँदै चुनावको बेला निर्वाह गरिनुपर्ने युवा मोर्चाको भूमिकाहरूमाथि आजको बैठकमा चर्चा परिचर्चा गरिएको केन्द्रीय प्रवक्ता अनित खातीले जानकारी दिएका छन्।
र खास आजको सभाको विषयहरू पनि आगामी जुन चाहिँ एउटा संसद एउटा चुनाव जुन चाहिँ हुँदैछ त्यो चुनावमा एउटा गोर्खा जनमुक्ति युवा मोर्चाको रणनीति र टेक चाहिँ के हुन्छ भन्ने एउटा खुबै राम्रो एउटा चर्चा परिचर्चा भयो आज। त्यसरी नै एउटा सङ्गठनिक एउटा हामीले चर्चा गर्नै पर्थ्यो आजको दिनमा, किनभने एउटा सङ्गठनिक चर्चाको विशेष कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब केन्द्रीय समिति गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति भएको हैसियतमा पनि आज तपाईँको समष्टिहरू के कस्तो भएर चलिरहेको छ, शाखाहरू के कस्तो छ भन्ने त्यो विषयमा पनि अब केन्द्रीय समितिले चाहिँ चाँडै नै एउटा जनसम्पर्क अभियान गरेर समष्टि समष्टि शाखा शाखा र घर घर पुगेर एउटा सङ्गठनलाई एउटा मजबुत बनाउने प्रयास गर्ने पनि त्यहाँनिर हाम्रो चर्चा भयो। र धेरैवटा रिक्त पदहरू थियो हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिमा, त्यो पदहरूलाई पनि अब हामीले छिटै नै त्यसमा मनोनित गर्ने पनि हाम्रो सल्लाह भयो। विशेष गरेर सबैभन्दा महत्त्वपूर्ण कुरा के भएको छ भन्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको त एउटा छँदैछ एउटा तपाईँको उयो समिति, र त्यो माथि पनि हामीले एउटा कोर कमिटी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा कोर कमिटी बसेर एउटा बनाउने एउटा सर्वसमितिद्वारा आज एउटा निर्णय भएको छ र यसलाई हामी फेरि अर्को सभामा अनुमोदन गरेर यसलाई पारित गर्नेछौँ।
यस्तै प्रकारले केन्द्रीय उपाध्यक्ष बारू थापाले हिजोबाट सुरु भएको संसदको शीतकालीन सत्र आगामी 16 जनवरीसम्म चल्नेछ भने यस अवधि यदि 11 जात गोष्ठीको विधेयक संसदमा पास गरिएन भने सांसद एसएस आहलुवालिया लगायत बीजेपीका कोही पनि नेता पहाड आएको खण्डमा प्रचण्ड विरोधको सामना गर्नुपर्ने चेतावनी दिएका छन्।
आज जुन प्रकारले है हामीले 10 वर्षसम्म एउटा बीजेपी सरकार बनाउनु है हामीले ठुलो मद्दत गरेको थियौँ, जहाँ चाहिँ बङ्गालमा एउटा खाता धरी थिएन है बीजेपी सरकारको, र त्यो खाता खोल्ने काम हामीले गरेर आज 10 वर्ष बितिसक्दा पनि खालि बीजेपीले चाहिँ झुटको राजनीति, झुटको खेती गरेर पहाडको जनतालाई अल्मलाइरहेको छ। अनि जुन पहाडको जनताको आँसु धरी पुस्नु नआउने है 105 दिनको त्यो अवस्थामा आँसु धरी पुस्नु नआएको हिजोदेखि बिस्तारै पाप कराउन थालेको छ है। र त्यसमा त्यो कुराहरूबाट शिक्षा लिएर चाहिँ बीजेपीले चाहिँ हाम्रो जुन 11वटा जातको जुन मूल मुद्दा छ त्यसलाई चाहिँ झट्टभन्दा झट्ट पास गरिदिएको हुनुपर्छ यो विन्टर सेसनमा है। होइन भने चाहिँ आउँदो दिनमा यदि पहाडमा कसैले पनि कमलको फुल खेल्छ भने चाहिँ बोकेर आउँछ भने चाहिँ त्यसको परिणाम पनि फेरि भोग्नु तयार हुनुपर्छ।
है। किनभने हामीलाई धुर बनाएको छ है। 10 वर्षसम्म हामीलाई हेर्नुहोस्, राज्य सरकारसँग दूर राखेर, राज्य सरकारसँग हामीलाई घनिष्ठ हुनु नदिएर, राज्य सरकारसँग हाम्रो कतिवटा कुरोहरूलाई मिसअन्डरस्ट्यान्डिङ गराएर जुन अवस्था पहाडमा सृजना गरेको छ है, र त्यो अवस्था सृजना बीजेपीले गरेको हो भन्ने कुरा हामीलाई आज स्पष्ट रूपमा थाहा भएको छ। अनि जुन प्रकारले त्यो अवस्था 105 दिनको अवस्थाबाट हामीलाई निकालेर आज हाम्रो अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यू र अनित थापाज्यूले आज पहाडमा शान्ति बहाली गरेको छ है। र त्यो शान्तिलाई आज फेरि बिगार्न कतिवटा कुराहरू हामी सुन्दैछौँ यहाँ, र त्यो कुरोहरू चाहिँ अब बीजेपीले सोच्नुपर्ने दिनहरू छ है। र त्यसैले गर्दाखेरि हामी भन्छौँ हाम्रो 11वटा जात गोष्ठी चाहिँ यो पालिको विन्टर सेसनमा चाहिँ पास भएको हुनुपर्छ, 11वटै जात पास भएको हुनुपर्छ, एउटा पनि छोडिनु हुँदैन।
11वटै
र यदि त्यो पास भएन भने चाहिँ हामी पूर्ण रूपले युवा मोर्चा सडकमा उत्रेको हुन्छौँ है। हामी पूर्ण रूपले आउँदो यो जुन जनवरी 11 तारिकसम्म उनीहरूको सेसनभित्रसम्म पनि हाम्रो मागहरू पुरा गर्दैन भनेपछि सम्पूर्ण बङ्गालभरि मात्रै नभएर सम्पूर्ण भारतभित्र पनि हामी भारत देशभित्र हरेक जग्गामा गएर बीजेपीको विरोध गरेको हुन्छौँ यदि हाम्रो माग पास गर्दैन भने चाहिँ।
यो विन्टरको
यो कुरो चाहिँ हामी एकदमै स्पष्ट रूपमा बीजेपीलाई सङ्केत दिएको छौँ।
यो अहिलेको विन्टर सेसनमा जुन चाहिँ 11 जात गोष्ठीको कुरा यदि निस्क्यो भने र ल्याइयो भने आइयो भने चाहिँ बीजेपीसँग के हुन्छ त तपाईँहरूको?
यस्तो हुन्छ, हेर्नुहोस्, त्यो त उनीहरूले गर्नुपर्ने उनीहरूको कर्तव्य हो नि, किनभने हामीले त दिएको छौँ है। भोलिको दिनमा हामी त अरू सोच्छौँ, किनभने 11वटा जात गोष्ठी त उनीहरूले पास गर्नुपर्छ। हामीले 10 वर्षसम्म उनीहरूलाई त ऋण भने पनि उनीहरूले हामीलाई त सुद समेत फर्काउनु पर्ने समय हो है। र त्यहाँबाट भावी पिँढीको रणनीति हामी पछि गएर सोचौँला। 63देखि 64 होस् या 63को एउटा काटेर 62 बनाएर हाम्रो 11वटा जात गोष्ठी थपेर भए पनि हाम्रो चाहिँ 64वटा बनाएर भए पनि बीजेपीले चाहिँ हाम्रो ल्याउनुपर्छ। होइन भने चाहिँ मुकुल रोय, आलवलिया, त्यो अर्को के भन्छ दिलीप घोष चाहिँ जुत्ताको माला थाप्नु पनि तयार हुनुपर्छ।
दिलीप घोष।
सिलगढीमै आएर पनि हामी जुत्ताको माला चाहिँ लगाइन्छ।
कालेबुङ डाक्टर ग्राम्स होम्स क्षेत्रको एक पुरानो प्राथमिक पाठशाला बाल युवा प्राइमरी स्कुलले बुधबार आफ्नो वार्षिक खेलकुद दिवस पालन गर्यो। स्कुल मैदानमा सम्पन्न उक्त समारोहमा स्कुलका विद्यार्थी लगायत अभिभावकहरूबीच पनि विभिन्न खेलकुद एवं मनोरञ्जनात्मक कार्यक्रमहरू सम्पन्न त्यहाँ गरिएको थियो।
गाउँका वरिष्ठ नागरिक बुद्धिमान खड्काको मुख्य आतिथ्यमा सम्पन्न उक्त खेलकुद समारोहमा गीता राई विशेष अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने अवसरमा पासाङ शेर्पा, कमला शेर्पा, भीम छेत्री, उदय सोलमन, सबिना लामा, लाक्पा तेम्बा लामा, आरपी ढकाल आदि विशेष रूपले उपस्थित रहेका थिए। स्कुलका सहशिक्षक सुरेश गिरीद्वारा सञ्चालित सम्पूर्ण खेलकुद समारोहलाई प्रभारी शिक्षक मङ्गल सिंह राईले संयोजन गरेका थिए। अवसरमा स्कुले नानीहरूबीच 100 मिटरको दौड, sack race, spoon and potato race, kangaroo दौड, bread eating, ball and basket जस्ता मनोरञ्जक क्रीडाहरू सम्पन्न गरिएका थिए भने अभिभावकहरूमाझ पनि पुरुषहरूमा छेलो हान्ने तथा महिलाहरूमा बल पासिङ अनि निडल एन्ड थ्रेड जस्ता कार्यक्रमहरू राखिएका थिए। कार्यक्रमका बीच नानीहरूद्वारा सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे स्कुलका शिक्षक प्रभारी मङ्गलसिंह राईले अधिक जानकारी दिएका छन्।
यो बाल्य प्राइमेरी प्राथमिक पाठशालाको यो एनुअल खेलकुद तथा पारितोषिक वितरण हो। र हामीले यो गर्नुको मूल उद्देश्य चाहिँ के छ भने प्राय प्राय अहिले प्राइमेरी स्कुलहरूको खस्किँदो अवस्थालाई ध्यानमा राखेर र हामीले अब कतिवटा एक्स्ट्रा करिकुलर पनि गर्नुपर्छ। खालि पढाइ र त्यो नानीहरूलाई किताबी ज्ञान मात्रै नगरेर यिनीहरूलाई अहिले कस्तो छ भने हामीले हाम्रो एक्सपिरियन्समा, हाम्रो अनुभवमा त्यो नानीहरू खेलकुदमा एकदम चासो राख्दैन। उनीहरू खालि मोबाइल खेलाउँछन्, घरमा जान्छ, टिभी हेर्छ, कार्टुन हेर्छ, मोबाइलमा खालि गेम खेल्छ र कुद्नु खेल्नु एकदमै उनीहरू रुचाउँदैन र प्यारेन्ट्सहरूले पनि उनीहरूलाई खेल्नु दिँदैन, मैला लाग्छ, चोटपटक लाग्छ, त्यो कारण उनीहरूलाई एकदमै रेस्ट्रिक्ट छ, खेल्नै दिँदैन। अन्त पढ या गेम खेल, गेम खेल्यो भने घरमा बस्छ, कहीँ जानु परेन, आमा बाउले पनि हेर्नु परेन। र त्यसकै ध्येय लिएर चाहिँ हामीले चाहिँ होइन, यिनीहरूलाई अब एउटा ज्ञानको किताब ज्ञान सँगसँगै फिजिकल्ली फिटनेस पनि यिनीहरूलाई अहिलेदेखि सिकाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो आयोजना गरेको। यो आयोजनामा चाहिँ एकदमै हामीलाई चाहिँ 100% सपोर्ट चाहिँ प्यारेन्ट्सहरूले दिएको छ। किनभने एउटा कुनै प्रोग्राम गर्दाखेरि केही कोष, केही रकमको अभाव हुन्छ र त्यो कोषहरू आजको जति पनि यो प्रोग्राम गर्नुमा एक प्यारेन्ट्सहरूको एकदमै 100% सहयोग छ। उहाँहरूकै सहयोगले चाहिँ आजको हाम्रो यो प्रोग्राम सक्सेस भएको छ। र एउटा कुरा के भयो भने हाम्रो स्कुलको ड्रेस छ, तर अब त्यो ड्रेसमा हामीले यो आज के अरे यो गेम खेलाउँदाखेरि राम्रो देखेन र हामीले मिटिङ राख्यौँ। अस्ति लास्ट आवरमा अब यो सेसन सकिने बेलामा मिटिङ राख्यौँ र उहाँहरूलाई भन्दाखेरि होइन, तपाईँले युनिफर्मको अर्डर दिनुहोस्, पिटी ड्रेस बनाउनुहोस्, हामी एकदम बनाइदिन्छौँ नानीहरूको भनेर 15 दिनभित्र उहाँहरूले सबै नानीहरूको युनिफर्म पनि रेडी गरेर आज तपाईँले देखिरहनु भएको छ, सबै नानीहरूले युनिफर्म लगाएको छ। त्यो हाम्रो एकदम पेरेन्ट्सहरूको आफ्नो गोजीबाट बनाएको, त्यो उनीहरूको इच्छाले बनाएको, हामीले कुनै जबरजस्ती पनि गरेको छैन। किनभने अहिले डिपार्टमेन्टले पनि युनिफर्म दिनु छोड्यो, ट्र्याक सुट मात्रै दिएको थियो। अब ट्र्याक सुटमा खेल्दा राम्रो देख्दैन भनेर चाहिँ हामीले त्यो सबै प्रोग्राम मिलायौँ र यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो अभिभावकहरूलाई दिन्छु। र अहिले हामीले यो स्कुलमा चाहिँ कस्तो गरेको छौँ भने एउटा जस्तो अहिले प्राइभेट स्कुलहरू जुन चाहिँ पाराले चलिरहेको छ, त्यो प्राइभेट स्कुलहरूलाई एउटा हाम्रो निम्ति चुनौती भएको छ हाम्रो गभर्मेन्ट स्कुलको लागि। र उनीहरूसँग टक्कर त गर्ने होइन, तर उनीहरूसँग बराबर गर्नको लागि हामीले यो नानीहरूलाई पनि त्यही प्राइभेट स्कुलकै तरिकाले यहाँनिर चलाउने प्रबन्ध गरेको छौँ। हामी 9 बजी स्कुल लाउँछौँ, 2:30मा छुट्टी हुन्छ। हाम्रोमा एकदमै सानो सानो नानीहरू छ, प्रत्येक दिन बाउआमाले नानी समातेर स्कुलमा ल्याउँछ। बेलुका 2:30मा एकदम उनीहरू आफै लिन आउँछ। जबसम्म बाउआमा लिन आउँदैन हामी उहाँहरूलाई छोड्दैनौँ र बिहान उनीहरूले पुऱ्याउनु पनि एकदम आफै आउँछ। र यसरी हामीले अहिले गर्दैछौँ। तर अब यो यसमा कतिवटा सरकारी नियम कानुन पनि छ, नियम अब उहाँको कतिवटा सरकारी त्यो कतिवटा बाध्यताहरू पनि छ, त्यसलाई पनि अब समेटेर र आफ्नै तरिकाले दुईटाको समागम गरेर चाहिँ हामीले यो स्कुल चलाउँदैछ। र अहिले यो 2015देखि जब मैले यहाँको चार्ज लिएँ तबदेखि अहिले अब अलिकति राम्रो भएको छ नानीको स्ट्रेन्थ। हाम्रोमा अहिले एकदम 39 स्टुडेन्ट छ र त्यो नानीहरू एकदम 2-3 वर्षदेखिको नानीहरू छ र हामीले त्यसलाई स्याहार्नु सुसार गर्नु एकदमै हामीलाई मजा पनि लाग्दैछ अहिले, किनभने सबै प्यारेन्ट्सहरूले पुरा सहयोग गरिदिइरहेको छ।
संसदको शीतकालीन सत्रमा 11 जात गोष्ठी ट्राइबलको विषयलाई समावेश नगरिएपछि यता पहाडमा गोर्खा जनमुक्ति मोर्चा अग्निशिखा बनेको छ। बुधबार मोर्चाले कालेबुङ लगायत समस्त दार्जिलिङ पहाडमा पोस्टरिङ गरेर यस विषयमा आक्रोश व्यक्त गरेको छ।
हिजो 11 डिसेम्बरदेखि संसदको शीतकालीन सत्र आरम्भ भएको छ। तर संसद सत्रको कार्यसूचीमा गोर्खा समुदायका 11 जात गोष्ठीलाई ट्राइबल बनाउने विषयको विधेयक ल्याउने कुनै विषय उल्लेख गरिएको छैन। यसलाई लिएर गोजमुमोले सिधासिधी बीजेपी पार्टीमाथि खनिँदै बीजेपीले भारतीय गोर्खाहरूको अपमान गरेको आरोप लगाएको छ। बीजेपीको बोली हावाको गोली भन्दै पोस्टरिङमा सांसद एसएस आहलुवालिया लगायत भूमिगत मोर्चा नेताहरू विमल गुरुङ, रोशन गिरीहरूप्रति पनि तीव्र आक्रोश व्यक्त गरिएको छ। 11 जात गोष्ठीको सन्दर्भमा एसएस आहलुवालिया अनि विमल गुरुङहरूले झुटो बोलेको आरोप लाउँदै मोर्चाले उनीहरूलाई पहाड चढ्न अब होसियारी गराएको छ। यसका साथै अहिलेसम्म तटस्थ बसेकी कालेबुङ विधायिका सरिता राईलाई यसमा नैतिक जिम्मेवारी लिँदै आफ्नो पदबाट राजीनामा दिनुपर्ने पनि पोस्टरिङमा माग गरिएको छ। पोस्टरिङबारे युवा मोर्चा महासचिव अमिर बस्नेतले मिडियालाई यसरी बयान दिएका छन्।
विशेष गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आज हामीले यहाँनिर पोस्टरिङ गरिरहेका छौँ, किनभने बीजेपीले गोर्खाहरूलाई ढाँटेर गोर्खाहरूको खालि मतको लागि मात्रै, गोर्खाहरूको भोटको लागि मात्रै मतलब राख्ने र गोर्खाहरूको अधिकार नदिने कुराको प्रमाण भएको छ। योपालि शीतकालीन सत्रमा बीजेपीले गोर्खाहरूको 11वटा जनजातिको मुद्दा चाहिँ ल्याउँछ, बिल ल्याउँछ पार्लियामेन्टमा र पास गर्छ भनेर धुमधडाकासँगले कुरा गरेको थियो है। धेरैजना केन्द्रीय मन्त्रीहरूसम्मले अनि बीजेपीको ठुल्ठुलो नेताहरूसम्मले गोर्खाहरूलाई भुल्याउनुको लागि 11वटा जनजातिको मुद्दा पास गर्छु भनेर भनेको थियो। तर एउटा एकदमै दुःखको कुरा र एउटा गोर्खाहरूको लागि विडम्बना कि संसदीय मन्त्रालयले योपालि शीतकालीन सत्रमा आउने बिलहरू मध्येको लिस्ट जारी गर्दाखेरि त्यो सूचीमा गोर्खाहरूको 11वटा जनजातिको मुद्दा परेन। यो हाम्रो लागि दुर्भाग्य हो र यो चाहिँ बीजेपीले ढाँटेको प्रमाण हुँदैछ। दिल्लीमा एउटा काम गर्दैछ र जनतालाई ढाँट्नुको लागि अर्को बयानबाजी दिँदैछ। कथनी र करनीमा मिलेको छैन। यो चाहिँ गोर्खाहरूलाई गरेको अपमान हो र यो अपमानको हामी घोर विरोध गर्छौँ कि बीजेपीलाई हामीले पहाडबाट दुईचोटि 10 वर्ष हामीले एमपी बनाएर पठायौँ। बङ्गालमा खुट्टा टेक्नु नसकेको बीजेपीलाई खुट्टा टेकाउने चाहिँ गोर्खाहरू थियो। तर आज अधिकारको जब कुरा आउँछ, अधिकारको जब प्रसङ्ग आउँछ, अधिकारको प्रसङ्गमा चाहिँ गोर्खाहरूलाई छोडेर काम गर्दैछ। यो अन्याय हो। हामी बीजेपीको घोर भर्त्सना गर्छौँ, बीजेपीको घोर विरोध गर्छौँ। हामीलाई गोर्खाल्यान्ड छुट्टै राज्य दिन्छु भनेर गोर्खाको सपना मेरो सपना भन्ने प्रधानमन्त्रीले यस्तो बयानबाजी भोटको बेलामा गर्यो र आज चौकीमा बसेर चाहिँ गोर्खाहरूलाई बिर्सिने काम गरेको छ। आज छुट्टै राज्य त दिएन, तर 11वटा जनजातिको कुरा जब सदनमा ल्याउँछु भनेर बयान दिइसकेपछि पनि आज ढाँट्ने काम मात्रै गर्यो। सरिता राईज्यूले पनि भर्खरै मात्र शीतकालीन सत्रमा बीजेपीले 11वटा जनजातिको मुद्दा ल्याउँछ भनेर भन्नुभएको थियो। अनि उहाँ अहिले भूमिगत बीजेपीको आज पक्ष लिएर बीजेपीको हात समातेर हिँड्ने विमल गुरुङको पक्षमा उभिएर उहाँले कुरा गर्नुभएको थियो। अब जनतालाई उहाँले जवाब दिन सक्नुपर्छ। उहाँले कसरी 11वटा जनजाति पार्लियामेन्टमा आउँछ त्यो प्रेसर क्रिएट गर्न सक्नुपर्छ। उहाँ जवाबदेही हो। उहाँलाई जनताले भोट दिएर त्यो ठाउँमा पोस्टमा पुऱ्याएको हो, उहाँलाई जनताले भोट दिएर विधायक बनाएको हो र उहाँले यो बयान गर्नुभएको थियो कि 11वटा जनजाति आउँछ भनेर भन्नुभएको थियो। अब उहाँले जनतालाई किन आएन त्यसको जवाब दिनुपर्छ, ल्याउनको लागि प्रेसर गर्नुपर्छ। यदि यो कुरा गर्नु सक्दैन जनताको पक्षमा भने उहाँलाई पनि त्यो पोस्टमा बस्ने कुनै नैतिक अधिकार छैन र उहाँले त्यो पोस्ट विधायक पोस्टबाट रिजाइन गर्नुपर्छ।
कालेबुङ नगरपालिकाले 10.5 माइल स्थित मानव धर्मका मन्दिर धर्मबोध आश्रमको भित्तामा प्रोटेक्सन वाल निर्माणको कार्य गरिदिएकामा सम्पूर्ण आश्रम परिवार लगायत श्री सतपालजी महाराजका भक्तजनहरूले नगरपालिकाप्रति कृतज्ञता प्रकट गरेका छन्।
उल्लेख्य धर्मबोध आश्रमको माथिल्लोपट्टि भित्ताका देवाल जीर्ण बनेकाले साथै यहाँ धेरै माथिबाट बगेर आउने नालीको उचित प्रबन्धन नभएकाले धेरै समस्या भइरहेको थियो। आश्रमवासी लगायत मानव उत्थान सेवा समिति कालेबुङ तहसिलका पद अधिकारीहरूले नगर पार्षद सोनम याखा मार्फत नगरपालिकामा उक्त गुनासो पुर्याएपछि नगर अध्यक्ष रवि प्रधानले तत्कालै उक्त वाल प्रोटेक्सनको काम पास गरी कार्य निर्देश पनि जारी गरेपछि अहिले उक्त वाल प्रोटेक्सनको कार्य भइरहेको छ। बुधबार माउसेस कालेबुङ तहसिल सचिव गौतम थापाले गोर्खा च्यानलसित बोल्दै नगरपालिकाले यति आवश्यक काम गरिदिएकोमा कृतज्ञ बन्दै नगरपालिका अध्यक्ष रवि प्रधान साथै वार्ड पार्षद सोनाम याखाप्रति आभार प्रकट गरेका छन्। यसका साथै ग्रिन सिटी मिसन अन्तर्गत आश्रमको प्राङ्गणमा एलइडी लाइट अनि बेन्चीहरू पनि जडान गरिदिने उनले नगरपालिका अध्यक्षप्रति आशा व्यक्त गरेका छन्।
यो समस्या बहुत ठुलो समस्या थियो यहाँनिर, किनभने माथिल्लोपट्टि घरहरू छ, बिचमा ड्रेन छ, माथि वाल छ, त्यसबाट धेरै सिपेजहरू भइरहेको थियो। त्यो सिपेजहरूले त सबै मन्दिरमा आउँथ्यो र माथि डल्लै यो गुम्बाहाटा परिसरबाट जुन चाहिँ पानीहरू बगेर आउँथ्यो, त्यो पानीको ड्रेनेज पनि यसको पछाडिबाट छ र त्यो डल्लै चाहिँ आश्रममा आउँथ्यो र त्यो आज डाइभर्ट भएर हाम्रो यो वालको पछाडिबाट जाँदैछ र यो वालले चाहिँ त्यो सबलाई रोक्दैछ।
र त्यसको लागि पनि हामी त्यो चाहिँ बहुत ठुलो काम भएको हामी सम्झन्छौँ मानव उत्थान सेवा समितिले, किनभने यो मानव उत्थान सेवा समितिको लागि बडो ठुलो समस्या थियो र यो पहिला पनि हामीले धेरैचोटि यो कुरोहरूलाई पहल गऱ्यौँ, तर कसैले पनि सुनवाई भएन। र यसपालि चाहिँ बडो राम्रो भयो। हाम्रो सुमन याख्याज्यूले, उहाँले 8 नम्बरको पार्षद हुनुहुन्छ, उहाँले यो यसलाई पहल गरेर हाम्रो यहाँ नगरपालिकाको हाम्रो उहाँहरूले पनि उहाँलाई धेरै सपोर्ट गर्नुभयो र हामीले यो मन्दिर यो वाल बनेकोमा हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँनिर अहिले ग्रिन सिटीको जुन चाहिँ पहल भइरहेको छ र यो लाइटहरूको र नगर अध्यक्ष श्री हाम्रो रवि प्रधानज्यूलाई हामी रिक्वेस्ट गर्छौँ र सायद उहाँले यो मन्दिर सहर बिचमा बनिएको मन्दिर छ र मन्दिरलाई सुन्दरीकरणको लागि पनि उहाँलाई हामी आशा राख्छौँ भविष्यमा उहाँले केही गरिदिनुहुन्छ भन्ने। र लाइटहरू पनि लगाइदिनुहुन्छ, बेन्च चेयरहरू छ यहाँनिर, हाम्रो बगैँचाहरू छ, त्यसलाई सुन्दरीकरण गरिदिन्छ भन्ने हामीले आशा राखेका छौँ।